जब सिमानाको कुरा आउँछ, जब राष्ट्रियताको कुरा आउँछ, जब जनताको प्रिय नेताको कुरा आउँछ, लिडरको कुरा आउँछ, तब तब जनप्रिय राजा स्वर्गीय वीरेन्द्र शाहको निकै सम्झना आउँछ। अहिले सिमानाले तनाव दिइरहेको बेला राजा वीरेन्द्रको वंशमा रहेका दुईजना कलिला मनहरू, उनीहरूको कुरा गरौँ। राजा वीरेन्द्रका दुई नातिनीहरूको कुरा गरौँ जो अहिले भारतमै छन्। भारतमा किन छन् भन्ने कारण पनि आज तपाईँलाई कथा टुडेमा राख्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला र सुरुमै अहिले यदि सब्सक्राइब तपाईँले कथा टुडेलाई गर्नुभएको छैन भने गरिहाल्नुहोला है। गर्नुभयो नि? अल राइट, अब आजको यो प्रसङ्ग सुरु गरौँ।
Katha Today, everything, everyone has a story.
Nepali जनताका प्रिय राजा वीरेन्द्र सहित सपरिवार हत्या भएको 19 वर्ष करिब हुन लाग्यो। हत्या हुँदा निकै कलिला रहेका वीरेन्द्रका नातिनीहरू धेरै समयसम्म निकै तनावमा रहे, जसले गर्दा उनीहरू अहिले नेपालमा बसेका छैनन्। आफ्नी आमा, दुवै मामा, हजुरआमा अनि सबैका प्रिय हजुरबुबा राजा वीरेन्द्र उनीहरूले त्यसै बखत गुमाए। त्यस हत्याकाण्डमा आफ्ना बाबु बाहेक सबैलाई गुमाए वीरेन्द्रका नातिनीहरूले। दुई दशकसम्म पनि त्यो पीडा र कहाली लाग्दो रातले धेरै नेपालीलाई निकै समय झस्काउँछ। अहिले पनि त्यो प्रसङ्गले नेपाली जनतालाई निकै अप्ठ्यारो हुन्छ। वीरेन्द्रका नातिनीहरू पनि यो सबै खबर, तनाव र परिवेशबाट निकै धेरै समय मानसिक उकुस मुकुसको स्थितिमा रहिरहेका थिए। 19 वर्ष अघिको दरबार हत्याकाण्डमा बाँचेको गोरख, जो ती दुई वीरेन्द्रका नातिनीहरूको बुबा हुन्, वीरेन्द्रका छोरी ज्वाइँ हुन्, उनकी श्रीमतीको सबैभन्दा महत्त्वपूर्ण चिनो केही छन् भने श्रुतिको कोखबाट जन्मिएका दुई छोरी गिरवाणी र सुरङ्गना राणा छन्। उनीहरू सञ्चार माध्यमबाट अहिले बिल्कुलै टाढा छन्। सामाजिक र सार्वजनिक कार्यक्रममा बिरलै देखिने गर्छन् उनीहरू। उनीहरू यति धेरै गुपचुपमा रहेका छन् कि गोरखका निकट पारिवारिक सदस्य पनि गिरवाणी र सुरङ्गनाबारे बताउन असमर्थ छन्। दरबार हत्याकाण्डको बेला भर्खर 3 वर्ष पार गरेकी श्रुति अनि गोरखकी जेठी छोरी गिरवाणी यति बेला 22 वर्ष पुगेकी छिन् भने मात्र 7 महिनाकी सुरङ्गना चाहिँ 19 वर्ष पार भएकी छन्। अब उनीहरू कहाँ छन् भन्ने प्रसङ्ग छ। राजा वीरेन्द्रका चिकित्सक समेत रहेका डाक्टर खगेन्द्र बहादुर श्रेष्ठले 2069 जेठमा काठमाडौँमा फोटो प्रदर्शनी आयोजना गरेका थिए। प्रदर्शनीमा राजा वीरेन्द्र र शाही परिवारसँग सम्बन्धित तस्बिर थिए। डाक्टर श्रेष्ठको निम्तो स्वीकार गर्दै श्रुतिको चिनोका रूपमा रहेका दुई छोरीका साथ गोरख बबरमहल स्थित नेपाल आर्ट काउन्सिल पुगे। आमा श्रुतिसहित दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका अन्य सदस्यको तस्बिर देखेपछि गिरवाणी निकै भावुक बनिन्। उनले आँसु पनि झारिन्। उनले आँसु झार्दै गरेको एउटा तस्बिर निकै भाइरल बन्यो धेरै समय। आफूले समेत देख्न नपाएका श्रुतिका तस्बिरहरू देखेपछि भावुक त गोरख पनि बनेका थिए, तर ती छोरीहरूलाई पनि सम्हाल्नु पर्ने थियो। त्यो दायित्व गोरखमा थियो। त्यसै कारण आँसु खसालिरहेका छोरीका अघिल्तिर रुने छुट उनलाई थिएन। आँसु दबाउँदै प्रदर्शनी हलबाट उनी बाहिर निक्लिए गोरख। त्यसयता गिरवाणी र सुरङ्गना सार्वजनिक कार्यक्रममा देखिएको भनिएको 3 वर्ष अगाडि 19 जेठमा नारायणहिटी दरबार अगाडि आयोजना गरिएको कार्यक्रममा हो, जुन दरबार हत्याकाण्डमा ज्यान गुमाएका शाही परिवारका सदस्यको सम्झनामा राखिएको थियो। केही पारिवारिक जमघटमा बाहेक त्यसयता उनीहरू कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्, जबकि पूर्व शाही परिवारका प्रौढदेखि किशोर र बाल उमेरका सदस्य समेत सार्वजनिक कार्यक्रम र सामाजिक सञ्जालहरूमा देखिरहने गर्छन्, भेटिरहने गर्छन्, उनीहरूको चर्चा भइरहेको हुन्छ। शाही परिवारका अन्य सदस्य जस्तै गिरवाणी र सुरङ्गना सार्वजनिक कार्यक्रममा नदेखिनुको एउटा कारण हो, केही वर्ष यता उनीहरू काठमाडौँमा छैनन् पनि। दुवैजना अहिले छिमेकी मुलुक भारतमा अध्ययनरत छन्, त्यो पनि भिन्न भिन्न सहरमा बसेर पढिरहेका छन्। दिदी गिरवाणीले बेङ्गलोर स्थित एउटा कलेजबाट स्नातक गरिन् भने बहिनी सुरङ्गना चाहिँ उत्तराञ्चलको देहरादुन वेलहाम गर्ल्स स्कुलमा +2 सकेकी हुन्। केही वर्ष पहिले दिदी गिरवाणी पनि वेलहाम स्कुलमा सँगै नै अध्ययनरत गरेकी थिइन्। त्यहाँ गृह विज्ञानमा कक्षा 12 सकेपछि उनी थप अध्ययनका लागि बेङ्गलोर पुगेकी थिइन्। गोरख शमशेरकी बहिनी अन्नपूर्णा राणा भन्छन्, मैले पनि गिरवाणी बङ्गलोरमा स्नातक र सुरङ्गना देहरादुनमा पढ्दैछन् भन्ने मात्र सुनेको छु, यसबाहेक मलाई केही पनि जानकारी छैन। गिरवाणी सुरङ्गना जब लगनखेल स्थित सेन्ट मेरिज स्कुलबाट 2 वर्षको अन्तरालमा कक्षा 4मा पास भए, गोरखले दुवैलाई क्रमैसँग देहरादुन स्थित गर्ल्स स्कुलमा भर्ना गरिदिएका थिए। 70 वर्षअघि सन् 1936मा स्थापना भएको त्यो स्कुल देहरादुनको सर्कुलर रोड स्थित डलनवाला भन्ने ठाउँमा रहेको छ। उनीहरूलाई पढ्नको लागि किन नेपालबाट भारत लगियो त भन्ने प्रश्न छ। आफ्नो नाम उल्लेख नगरिदिने आग्रहका साथ गोरखका एक निकट नातेदार भन्छन्, दरबार हत्याकाण्ड र श्रुतिको निधन सम्बन्धी प्रसङ्गलाई गोरख बिर्सन चाहन्छन्। त्यसैले छोरीलाई मिडियाले पनि नभेटाओस् र त्यो प्रसङ्ग सुन्न नपरोस् भनेर नै उनीहरूलाई भारत लगिएको हो। बिहेको 5 वर्ष नबित्दै गोरखका काखमा दुई नाबालक छाडेर श्रुति धरतीबाट बिदा भइन्। आफ्ना आमा बाबु र दाजुभाइका साथ उनी बिदा भएकी थिइन् जेठ 19 गते। राजा त्रिभुवनको पालादेखि नै जुद्ध शमशेर परिवारसँग वैवाहिक सम्बन्ध जोडेको राजपरिवार खासमा चन्द्र शमशेरको परिवारलाई उति मन पराउँदैन थियो। त्यही कारण दरबारले युवराज दिपेन्द्रलाई देवयानी राणासँग बिहेको स्वीकृति दिएको थिएन, जो श्रीतिन चन्द्रका पनाती पशुपति शमशेर राणाकी छोरी थिइन्। खासमा 19 जेठ 2058मा त्यो विभत्स हत्या हुनुको कारण पनि यही हो भनिएको छ। दरबार र चन्द्र शमशेरको परिवारबीच चिसो सम्बन्धका बावजुद अधिराजकुमारी श्रुतिको बिहे चन्द्र परिवारका गोरखसँग गरिदिन राजपरिवार राजी भएको थियो। श्रुति गुमाएको 7 वर्षपछि गोरखले बैतडीको दीप्ति चन्दसँग बिहे पनि गरे। 21 मङ्सिर 2065मा दीप्ति नाताले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका भाइ कृष्णबहादुर चन्दकी छोरी हुन्। दीप्ति तर्फबाट पनि गोरखकी एक छोरी छन्, सुरभि नामकी। बाबु गोरखले गरेको दोस्रो बिहेलाई गिरवाणी र सुरङ्गनाले कसरी लिएका छन् त भन्ने प्रश्न अर्को अभियसली आउँछ। तर माया र ममतामा कुनै भेदभाव नगरेर आफूहरू माथिका प्रश्नको उत्तर गोरख र दीप्तिले दिइसकेका छन्। जहाँसम्म गिरवाणी र सुरङ्गनामाथि उठेको प्रश्न हो, त्यसको जवाब गोरख दीप्तिको बिहेकै दिन दिएका रहेछन् उनीहरूले। नाम बताउन नचाहने गोरखकी एक नातेदारले भन्छन्, बिहेको भोलिपल्ट 22 मङ्सिर 2065मा दाम राख्ने कार्यक्रम थियो। त्यो कार्यक्रमको तस्बिर हाँसी खुसी नै गिरवाणी र सुरङ्गनाले नै खिचेका थिए। त्यस्तै खुसीको व्यवहार उनीहरूले त्यसयता देखाइ नै रहेका छन्। परिवार खुसी नै छ। साना नानीहरूका लागि आमा जतिको प्यारी हुन्छन् त्यत्तिकै प्यारा हुन्छन् मामाहरू पनि। दुर्भाग्य दरबार हत्याकाण्डमा उनीहरूले आमा मात्र गुमाएनन्, मामा पनि गुमाए। हजुरआमा माउलीतर्फ पनि उनीहरूले गुमाए। मामा घरको त्यो रिक्तता पूर्व राजा ज्ञानेन्द्रले पुरा गरिदिएका छन्। पूर्व राजाका सहयोगी सागर तिमल्सेना भन्छन्, अहिले पनि नेपाल आएका बेला दुवै नानीहरू निर्मल निवास आइपुग्छन्। पूर्व राजपरिवारले गिरवाणी र सुरङ्गनालाई अन्य नाति नातिना सरहकै माया दिइरहेका छन्। जब कलेज स्कुल छुट्टी हुन्छ, काठमाडौँ आइपुग्न साथ हुरिएर उनीहरू पुग्ने ठाउँ हो नारायणहिटी दरबार परिसरभित्रकै रहेको महेन्द्र मन्जिल, जहाँ 90 वर्ष कटेकी पूर्व मुमा बडा महारानी रत्न शाह आफ्नो जीवनको उत्तरार्ध बिताउँदैछिन्। स्रोतको भनाइमा काठमाडौँमा रहँदा प्रत्येक दिन जस्तो उनीहरू महेन्द्र मन्जिल पुग्ने गर्छन्। दिनभर पूर्व मुमा बडा महारानीसँग रहन्छन् र बेलुकी पख ठमेलस्थित केशर महल नजिकै रहेको आफ्नो निवास फर्कन्छन्। यसबाहेक उनीहरू कतै सार्वजनिक हुँदैनन् भन्ने कुरा रहेको छ। अब अलिकति त्यो दरबार हत्याकाण्डलाई सम्झौँ। जब नारायणहिटी दरबारको बिलियार्ड हलमा युवराज दिपेन्द्रले गोली चलाउन सुरु गरे, कुमार गोरख शमशेर राणाको आँखा सबैभन्दा पहिले राजा वीरेन्द्रमाथि पर्यो। हलको पश्चिमी कुना हुँदै कुमार गोरख राजा छेउ पुगे। जब उनले राजा वीरेन्द्रको शरीरबाट रगत बगिरहेको देखे, गोली लाग्यो गोली लाग्यो भन्दै चिच्याउन थाले। गोली चलाउने युवराज दिपेन्द्र हलको ढोकानिर पुगिसकेका थिए, तर तिनै दिपेन्द्र फर्केर गोली वर्षाउन थाले। दोस्रो पटक दागिएको गोली पूर्व अधिराजकुमार धीरेन्द्र, कुमार खड्ग विक्रम शाह र गोरख शमशेरलाई लाग्यो। बुबालाई गोली लागेको देखेपछि अधिराजकुमारी श्रुति पनि राजा वीरेन्द्र भएतिर अघि बढ्दै गइन्। सम्भवतः त्यति बेलासम्म श्रुतिलाई आफ्ना पति गोरखलाई पनि गोली लागेको छ भन्ने कुरा जानकारी थिएन। जब श्रुति वीरेन्द्रको नजिक पुगिन्, गोरख बाबा मलाई पनि गोली लागेको छ भन्दै कराए। घाइते गोरखलाई श्रुतिले काखमा राखेकी थिइन्। फेरि गोलीको पर्रा छुट्न थाल्यो। तेस्रो पटक गोली चलाउँदै बिलियार्ड हलबाट बाहिरिए दिपेन्द्र। यसपटक प्रहार भएको गोली पति गोरखलाई काखमा लिएर बसिरहेको श्रुतिलाई पनि लाग्यो। त्यो गोलीले श्रुतिको घटनास्थलमै निधन भयो, गोरख काखमै रहेका बेला। तर अझै पनि नेपालीहरूमा राजा वीरेन्द्रको त्यो हत्या हुनुमा दिपेन्द्रको जुन हात छ भनेर भनियो, त्यसमा अझै पनि विश्वस्त हुने र ढुक्क हुने आधार मानेका छैनन् नेपालीहरूले।
उक्त हत्याकाण्ड पश्चात गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको झोक र नसा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने खालको विवरण सार्वजनिक गरिएको थियो। तर त्यसलाई धेरैले त्यसबेला पनि पत्याएका थिएनन् र अहिले पनि पत्याउन सकेका छैनन्। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नसामा नभएको अन्तर्वार्ता दिएका थिए। डाक्टर देवकोटाको अनुसार दरबारको घटनाको ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागु पदार्थ खाएको भनिएको हुन सक्छ भनेर भनेका थिए। हजुर दर्शकवृन्द, वीरेन्द्रका नातिनीहरू र त्यो दरबार हत्याकाण्डलाई यो समयमा यसो स्मरण गरौँ। अहिले नेपालको लिपुलेख भारतले आफ्नो अधीनमा पारेको र नेपालको बाटो हुँदै चीनको मानसरोवर जाने बाटो आफूले निर्माण गरेको र नेपाललाई केही खबरै नगरेको भन्ने यो चर्चा, यो प्रसङ्ग आइरहँदा कता कता वीरेन्द्रलाई सम्झिन मन लाग्यो। किनकि राज संस्था रहोस् नरहोस् तर नेपालीहरूको मनमा सदैव वीरेन्द्र एउटा जनप्रिय राजा हुनेछन्, यसमा कुनै सन्देह नै छैन। र वीरेन्द्रको नातिनीहरू अहिले भारतमा गुमनाम जस्तै जिन्दगी बिताइरहँदा धेरै नेपाली जनताहरूले उनीहरूलाई नै खोजिरहेका छन्। कता कता त्यो अभाव पुरा गर्ने बेला आएको हुनसक्छ, किनभने 22 वर्ष पुगिसकेकी छिन् जेठी छोरी, वीरेन्द्रकी जेठी नातिनी, श्रुतिकी जेठी छोरी। सायद कुनै न कुनै तर्फबाट नेपालीहरूले उनीहरूलाई राजनीति अथवा यो समाज सेवामा खोजिरहेको पनि हुनसक्छ र उनीहरूको चाहना पनि हुनसक्छ कुनै न कुनै तर्फबाट फेरि फर्क्यौँ, आफ्ना जनतालाई सेवा गरौँ भन्ने। तपाईँलाई के लाग्छ, श्रुतिकी छोरीहरू, वीरेन्द्रकी नातिनीहरू कतिको फर्किनु जरुरी छ अहिले नेपालमा अथवा कतिको बाहिर आउनु जरुरी छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है। अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। भिडियो मन परेको छ लाइक पनि गर्नुहोला र कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला है त।